नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। सरकारद्वारा अर्थविद विश्वनाथ पौडेल नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त। राष्ट्र बैंकले 1.5 महिनापछि पायो नेतृत्व। बिचौलियाका स्वार्थमा रहेर भूमि सम्बन्धी विधेयक आएको भन्दै सांसदहरूको आपत्ति, छलफलका लागि सम्बन्धित समितिमा पठाउनु पर्ने धारणा। गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने राप्रपा अध्यक्ष लिङदेनको दावी, प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न छुट दिने उद्घोष। नक्कली श्रम स्वीकृतिले नयाँ दिल्लीस्थित नेपाली दूतावास सतर्क। मध्यपूर्वका देशहरूको भ्रमणमा जान अब दूतावासको नो अब्जेक्सन लेटर अनिवार्य। र महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 को अन्तिम खेलमा नेपाल पराजित, थाइल्यान्डसँग 77 रनको हार। अब खबरको सिलसिला सुरु गरौँ गभर्नर नियुक्ति सम्बन्धी प्रसंगबाट। सरकारले अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको छ। मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले पौडेललाई राष्ट्र बैंकको 18औं गभर्नरमा नियुक्त गरेको हो। मन्त्री परिषद बैठक अघि अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिले अर्थशास्त्री पौडेल सहित 3 जनालाई गभर्नरका लागि सिफारिस गरेको थियो। सिफारिस समितिले पौडेलसँगै डेपुटी गभर्नर निलम ढुङ्गाना र पूर्व सचिव दिनेश भट्टराईको नाम गभर्नरका लागि सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो।
डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना कामु गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, तिनजना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तिनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ। यही कुरा जानकारी गराउन चाहन्छु म। धन्यवाद।
अरू नीति, अरू विषयहरू के के विषय?
अरू विषय चाहिँ पछि नै भन्छु।
पौडेलको नाम 1 नम्बरमा थियो भने उनको नाममा सत्ता साझेदार काङ्ग्रेस र एमाले बीच पनि सहमति भएको थियो। सांसदहरूले मुलुकमा विद्यमान भूमि सम्बन्धी समस्या समाधानका लागि समय सापेक्ष कानुनी प्रबन्ध गर्न खोजिएको भए पनि केही प्रावधानले आशंका पैदा भएको टिप्पणी गरेका छन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै सत्ता पक्षका सांसदहरूले भूमि सम्बन्धी समस्या समाधानका लागि सरकारले कानुनी प्रबन्ध गर्न लागेको र यसमा सकारात्मक व्यवस्था गरिएको बताए। यता प्रतिपक्षी दलका सांसदहरूले भने खेतीयोग्य भूमि अनावश्यक रूपमा प्लटिङ गरेर बिक्री वितरण हुने अवस्थाको सिर्जना विधेयकले गर्ने आशंका गर्दै आफ्नो धारणा राखेका थिए। छलफलमा भाग लिँदै सांसद सुशीला सिरपालु ठकुरीले अध्यादेशमा राखिएका कतिपय विषयमा चौतर्फी विरोध भएका प्रावधानलाई नै विधेयकमा राखिएको आपत्ति प्रकट गरिन्। उनले खेतीयोग्य भूमि अनावश्यक रूपमा प्लटिङ गरेर बिक्री वितरण हुने अवस्थाको सिर्जना यो विधेयकमा राखिएको आरोप लगाइन्।
यहाँ के भन्ने छ, आधार र कारणहरू भनेर फेरि यता थपिएको छ र यता चाहिँ यी जग्गाहरू प्रचलित कानुन बमोजिम खरिद गर्न सक्ने तर बेचबिखन गर्न सक्ने नसक्ने भन्ने सम्बन्धित दुविधा रहेको हुनाले यसको विषय आएको छ भने यहाँ कहाँ छ दुविधा? हिजोको त प्रष्टै छ। त्यसकारण यसरी एउटा छल कपट गरेर जुन ल्याएर आज भूमाफियाहरूको इन्ट्रेस्टमा जुन चलाउन खोजिन्छ यो गलत छ। उत्पादनशील आज यो विधेयकले उत्पादनशील कृषियोग्य भूमि गैर कृषक दलाल पुँजीपतिहरूको हातमा हस्तान्तरण गर्दै जाने वैधानिक बाटो खोलिदिएको छ। अब तराईका खेतीयोग्य भूमि दलाल पुँजीपतिहरूको हातमा गई देश कृषिमा झनै परनिर्भर हुनेछ। हदबन्दी सम्बन्धी विधि शास्त्रीय मान्यता विपरीत जग्गा कृषि तथा कृषिजन्य उपयोग होइन खेतीयोग्य भूमिलाई पनि प्लटिङ गरी भूमाफियाहरूको हातमा जाने बाटो खुलेको छ। यस विधेयकले केही व्यवस्थाहरूले गिरिबन्धु टी स्टेट जस्ता देशभरिका हदबन्दीभन्दा धेरैका जग्गाहरूको किनबेच स्वामित्व हस्तान्तरणलाई कानुनी रूपमा प्रदान गर्न उपयोग गर्न सकिने आधारहरू प्रदान गर्दछ। किसानहरूको आफ्नो जग्गाको सानो टुक्रालाई घडेरीको रूपमा बेच्न पाउने अधिकार कुण्ठित गर्दै गरिब जनता र साना रियल इस्टेटहरूलाई ध्वस्त गरेर जग्गालाई ठुला रियल इस्टेट र भूमाफियाहरूको कब्जामा पुर्याउने वातावरण तयार गर्दैछ। यसले नेपाली जनतालाई जग्गा दिने, लाल पूर्जा दिने, दलितहरूलाई संविधान अनुरूप चाहिँ व्यवस्था गर्न चाहिँ गरेको छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी छर्लङ्ग आज चाहिँ स्पष्ट चित्र देखा परेको छ।
सांसद मेटमणि चौधरीले भूमिहीनलाई विधेयकमा राखेका केही प्रावधानले राहत दिने अपेक्षा राखिएको भए पनि विधेयकको सैद्धान्तिक पक्ष गलत भएको धारणा राखे। उनले भूमि राज्यका नाममा हुनुपर्ने र आवश्यकताका आधारमा व्यक्तिलाई उपलब्ध गराउनु पर्नेमा जोड दिए।
सैद्धान्तिक रूपमै यो भूमि विधेयक जुन तरिकाले ल्याउनु भएको छ यो बेठिक छ, यसलाई करेक्सन गरेर तपाईँले ल्याउनुपर्छ, त्यो हिम्मत यहाँले गर्नुपर्छ। यसैले म यहाँसँग अनुरोध गर्न चाहन्छु, भूमि राज्यको हुनुपर्छ। यो व्यक्ति सामाजिक सङ्घ संस्था कम्पनी भन्दा पनि भूमि राज्यको हुनुपर्छ, सरकारको स्वामित्वमा ल्याउनुपर्छ। यसैले भूमि जति छ टोटली सरकारको स्वामित्वमा ल्याउनुपर्छ। आवश्यकताको आधारमा समय अवधि कन्फर्म गरेर व्यक्ति र समूहलाई दिनुपर्छ र विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूको नाममा कायम भएको स्वामित्व, कित्ता नम्बर र लाल पूर्जा आजैदेखि खारेज गर्नुपर्छ। सैद्धान्तिक रूपमा तपाईँ यो ठाउँमा उभिनुपर्छ। यो हुन सक्यो भने मात्रै समतामूलक समाज, सुखी नेपाली र समृद्ध नेपालको कुरा यहाँले गर्न सक्नुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सांसद मनिष झाले गिरिबन्धु जग्गा प्रकरण, गोकर्ण रिसोर्ट लगायतका घटनाक्रमका कारण यो विधेयकमा आशंका गर्ने प्रशस्त स्थान रहेको बताए।
अब यसमा सबैले शङ्का आशंका गर्दै गर्दा हामीलाई आशंका नगर्नुहोस्, शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ, तर आशंकाको धरातल त तपाईँहरूले आफै बनाइदिनु भएको छ नि, होइन? आशंकाको धरातलहरू गिरिबन्धुलाई सम्झिँदै गर्दा बनेको छ। आशंकाको धरातल गोकर्ण रिजोर्टको सस्तोमा त्यो रिन्यू गरिदिनु भयो, 7 वर्ष बाँकी नै थियो, त्यो बेला बनाउनु भएको छ। आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो 2/3, त्यो बेला बनाइदिनु भएको छ। यो सबै त तपाईँहरूले नै धरातल बनाइदिनु भएको छ नि। अनि नेपाल ट्रस्टको जग्गा त बाँकी नै छ। यो आशंकाको धरातलहरू तपाईँहरूले नै बनाउनु भएकोले गर्दा तपाईँहरूमा आशंका गर्ने आधार पर्याप्त छ।
त्यसैगरी सांसद हितराज पाण्डेले व्यापक छलफलका लागि सम्बन्धित समितिमा पठाउनु पर्ने धारणा राखे। सीमित मानिसको हितका लागि यो विधेयक ल्याइएको तथ्यहरूले पुष्टि गरेको उल्लेख गर्दै उनले सम्बद्ध पक्षहरूसँग व्यापक छलफलपछि मात्रै पारित गर्नुपर्ने बताए।
मलाई त के पनि शङ्का लाग्यो भने जब हामी कार्यव्यवस्था समितिको बैठकमा सचिवालयबाट एउटा प्रस्ताव आएको थियो सरकारको तर्फबाट भनेर कि यो विधेयकलाई त फास्ट ट्र्याकबाट लैजानु पर्यो, त्यो त त्यहीँबाट छिटो चाहिँ लैजानु पर्यो भनेर आयो, त्यहाँबाट झन् शङ्का बढ्यो। अझ त्यसको दिन त 14 गते चाहिँ जेठको लागि छनौट गरियो, झन् शङ्का बढ्यो र हामीले कार्यव्यवस्थामा भन्यौँ यो विधेयक यहाँबाट होइन, यसलाई समितिमा लगेर त्यहाँबाट पास गर्नुपर्छ, व्यापक छलफल गर्नुपर्छ भनेर हामीले भन्यौँ। अझै पनि स्ल्यास गरेर त्यो चाहिँ हामीले हाम्रो कार्यतालिकामा राखेका छौँ। म भन्न चाहन्छु यसलाई व्यापक रूपमा छलफल गरेर मात्रै समितिमा लगेर ल्याइनुपर्छ, यो विषयवस्तु म यहाँ राख्न चाहन्छु।
सांसद महेश कुमार बर्तौलाले यो विधेयकले झण्डै 12 लाख भूमिहीन दलित समुदायलाई भूमि उपलब्ध गराउने लक्ष्य रहेको बताए।
48 पछि झन्डै 1.5 दर्जनभन्दा बढी आयोगहरू बने, तर ती आयोगहरूले किन भूमिसँग सम्बन्धित समस्याहरूको समाधान गर्न सकेन? के कारण त्यस्तो पर्यो? कारण एउटै हो, जटिल कानुनी प्रबन्धहरू। त्यो जटिल कानुनी प्रबन्धहरूलाई फुकाउन पर्ने बाध्यता छ। त्यसकारण सरकारले केही कानुनी प्रबन्धहरू, विशेष गरी भूमिसँग सम्बन्धित ऐन 2021, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐन 2029 र राष्ट्रिय वनसँग सम्बन्धित ऐन 2076लाई केही चलाएर ल्याएको छ। यसले यो देशका झन्डै 11.5 लाख, 11,12,000 अहिले सूचीकृत अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू छन्, तिनको समस्या समाधान गर्ने, तिनलाई जमिनको न्यायपूर्ण पहुँच स्थापित गर्ने यो आधार यसले निर्माण गरेको छ। त्यस कारणले गर्दा यो विधेयक असाध्यै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण ढङ्गबाट आएको छ।
कानुनी प्रबन्ध नगर्ने हो भने भूमि सम्बन्धी कुनै पनि समस्या समाधान नहुने भएकाले सरकारले आवश्यकताका आधारमा यो विधेयक प्रस्तुत गरेको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी नरहेको बताएका छन्।
मंगलबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको मन्त्रालय स्तरीय सूचना अधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले संविधानले नागरिकलाई सूचनाको हकको अधिकार दिएको तर मुलुकको शान्ति सुरक्षा, मुलुकको प्रतिरक्षा, वैदेशिक सम्बन्ध, कूटनीतिक सम्बन्ध लगायतका सूचनाहरू दिन जरुरी नरहेको स्पष्ट पारे। उनले यी सूचनाहरू मुलुकको प्रतिरक्षासँग जोडिएकाले पारदर्शिता, सुशासनको नाममा सबै सूचना दिँदा मुलुक थितिमा बस्न नसक्ने जिकिर गरे। उनले यसले मुलुकलाई अराजकतामा लैजाने बताए। संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी रहेको उनले उल्लेख गरे।
संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी हुन्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसकारण सूचनाको हकको चाहिँ त रेफ्री, उहाँ रेफ्री हो, फेरि यहाँ बस्नु भएको चारजना उहाँ रेफ्री हो, हामी एउटा खेलाडी हो, अर्को खेलाडी चाहिँ त मिडिया हो अथवा चाहिँ त सूचना माग्ने नागरिक हो। सूचना माग्ने नागरिक अथवा मिडिया र सूचना दिने कि नदिने भन्ने निर्णयकर्ता सरकारको बिचमा उहाँहरू रेफ्रीको काम गर्नुहुन्छ। मलाई उहाँहरूलाई मेरो विशेष आग्रह के छ भने रेफ्रीको काम गर्दा लोकप्रियतावादमा होइन कि संविधान, कानुन र यथार्थवादमा उभिएर निर्णय गरिदिनु होला भन्ने उहाँहरूलाई आग्रह पहिलो मेरो। कोही मान्छे सूचना माग्न गयो, उसले मागेको सूचना देशका लागि ठिक छ कि छैन, व्यवस्थाका लागि ठिक छ कि छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, देशको प्रतिरक्षा, शान्ति सुरक्षासँग त्यसले के प्रभाव पार्छ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। अथवा जे पनि सूचना माग्न गयो किन दिइनस् भनेर लेखिहाल्यो भने अप्ठ्यारो हुन्छ। त्यसकारण रेफ्रीले स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक काम गरिदिनेछ भन्ने एउटा आग्रह। तपाईँहरू सूचना नलुकाइकन दिनुहोला भन्ने तपाईँहरू सबैलाई मेरो आग्रह, नलुकाउनु होला। लुकाउनु पर्ने भयो भने यो गोपनीयताको यो कारणले म दिन सक्दैन भनेर लेखेर दिइदिनु होला। दिन सकिन्छ दिइदिनुहोस्, दिन सकिँदैन लेखिदिनुहोस्, यो कारणले दिन सकिँदैन। दोस्रो काम, अब माग्ने र मिडिया, अब महत्त्वपूर्ण मिडिया हो यसमा फेरि भूमिका। उहाँहरूले पनि चाहिँ त के भने माग्न हुने सूचना के हो, माग्न नहुने सूचना के हो, दिन हुने सूचना के हो, दिन नहुने सूचना के हो, उहाँहरूले पनि बुझिदिनु भयो भने यो तिनटै पक्षका बिचमा एउटा राम्रो चाहिँ त सुविचारित ढङ्गले हामी जान जरुरी छ।
गृहमन्त्री लेखकले सूचना नलुकाइदिन पनि आग्रह गरे। सूचना लुकाउनु पर्ने भए गोपनीयताको यस कारण दिन सकिएन भन्ने कुरा लेखेर दिन आग्रह गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने बताएका छन्। आगामी जेठ 15 गतेबाट राजावादी पक्षधरले गर्न लागेको आन्दोलनको तयारी बैठकमा उनले प्रधानमन्त्रीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने दावी गरे। लिङ्गदेनले प्रधानमन्त्रीलाई सम्झौता नगर्ने भए हेलिकप्टर चढेर भाग्न मौका दिने बताए। उनले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले उमेरका हिसाबले भाग्न सकिँदैन भनी दिएको अभिव्यक्तिको जवाफ फर्काएका हुन्। उनले सरकारलाई पनि दमन गरेर हिंसामा भड्काउने मौका नदिइने पनि बताए। उनले अहिलेको आन्दोलन टुङ्ग्याएरै छाड्ने बताए। मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आन्दोलनको निरीक्षणका लागि आग्रह गर्न लागि उनले बताए। उनले आन्दोलनमा आफू मात्र नभई सिङ्गो परिवार नै लिएर आउन आह्वान समेत गरे। सकेसम्म छरछिमेकी र आफन्तलाई पनि लिएर आन्दोलनमा आउन र नसके घरमा ताला लगाएर सब परिवार आउन उनले अनुरोध गरे।
हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ कि प्रधानमन्त्रीले भन्नु अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
उनले पटक पटक आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताए। यसअघि चैत 15 गते काठमाडौँको तीनकुनेमा राप्रपा समेत सहभागी राजावादीहरूको प्रदर्शन हिंसात्मक भएको थियो।
कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई विद्युतीय अपराध सम्बन्धी मुद्दामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देही जिल्ला अदालतले जेठ 1 गते चौधरी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि केही दिन फरार रहेका उनी आज आफै प्रहरी समक्ष उपस्थित भएका थिए। चौधरीलाई पक्राउ गरेर बुझाउन इलाका प्रहरी कार्यालय बुटवलले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई सोमबार पत्राचार गरेको थियो। उनीमाथि यौन शोषणमा परेकी एक युवती र उनको परिवारको गोपनीयता भङ्ग गरेको अभियोग लागेको छ। चौधरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट शुद्धोधन गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका छन्। अनुशासनहीन भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख छ। यस्तै महानगरका जनप्रतिनिधिहरूसँग मुखमुखे लागेर अमर्यादित व्यवहार देखाएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख छ। कार्यालय प्रवेश गर्दा भएको द्वन्द्वलाई इङ्गित गर्दै स्पष्टीकरणमा वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई नियोजित ढङ्गले उत्तेजित बनाई द्वन्द्व निम्त्याउने काम गरेको उल्लेख गरिएको छ। यस्तै प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा बाटो छेकी अवरोध गरेको जस्ता कुरा समेत स्पष्टीकरणमा उल्लेख छ। 7 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानुन बमोजिम कारवाही हुने समेत उल्लेख गरिएको छ। अब पालो वैदेशिक रोजगार विशेषको। भारतको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय विमानस्थल हुँदै मध्यपूर्वका देशहरूको भ्रमणमा जान नक्कली श्रम स्वीकृति देखाउने प्रवृत्ति देखिएको भन्दै राजदूतावासको नो अब्जेक्सन लेटर अनिवार्य गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनर्निर्माण सुरुवात भएपछि नेपालले गत वर्ष कार्तिक 26 गतेदेखि श्रम स्वीकृति भएका नेपाली नागरिकहरूलाई भारतको विमानस्थल हुँदै श्रम गन्तव्य मुलुक जानका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC नचाहिने व्यवस्था लागू गरेको थियो। दिल्ली स्थित नेपाली राजदूतावासले साउदी अरब, कतार, कुवेत, संयुक्त अरब Emirates, UAE, Oman, Bahrain, Iraq, Libya र लेबनान जाँदा दूतावासबाट NOC लिनुपर्ने तर वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएकाहरूलाई भने NOC आवश्यक नपर्ने बताएको थियो। पछिल्लो समय भारतीय विमानस्थल हुँदै मध्यपूर्वका केही देशहरूको भ्रमणमा जान नक्कली श्रम स्वीकृति र NOC देखाई अध्यागमन पार गर्न खोजेको संख्या बढिरहेको जानकारी भारत सरकारका सम्बन्धित निकायहरूबाट प्राप्त हुने आएको नेपाली दूतावासको भनाइ छ। नक्कली कागजातहरू प्रयोग गर्न खोज्ने व्यक्तिहरूलाई भारतीय अध्यागमन अधिकारीले विमानस्थलबाट नियन्त्रणमा लिई प्रहरी हिरासतमा पठाउने गरेको र त्यस्ता व्यक्तिहरूको संख्यामा वृद्धि हुँदै गइरहेको भन्दै दूतावासले सूचनामा NOC को आवश्यकता पर्ने देशहरूको सूची, NOC प्राप्त गर्न पूरा गर्नुपर्ने प्रक्रिया, पेश गर्नुपर्ने कागजातहरू र बुझाउनुपर्ने दस्तुर सम्बन्धी विस्तृत जानकारी दूतावासको वेबसाइटमा राखिएको बताएको छ। दूतावासले खाडी मुलुकका लागि भिजिट भिसा भएकाहरूका लागि NOC को लागि 1000 भारतीय रुपियाँ शुल्क लिने गरेको छ। नेपालमा विभिन्न फौजदारी मुद्दामा सजाय पाएका तथा पक्राउ पुर्जी जारी भएकाहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्दा पक्राउ पर्ने डरले भारतीय विमानस्थल प्रयोग गर्ने गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। आज नेप्से परिसूचक 49.09 अङ्कले बढेर 2677.45 को बिन्दुमा कायम भएको हो। यो 1.86% को वृद्धि हो। आज 310 कम्पनीको 1,68,88,459 किता सेयर 73,054 पटक खरिद बिक्री हुँदा रु 7,31,27,90,196 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक हरियो देखिएको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूह 3.42% बढेको छ। ब्याङ्किङ 1.91, विकास ब्याङ्किङ 2.95, वित्त 2.44, जलविद्युतीय 2.45 र लगानी समूह 2.33% बढेको छ।
त्यस्तै जीवन बीमा 1.32, उत्पादन तथा प्रशोधन 1.89, लघुवित्त 1.13, म्युचुअल फन्ड 0.33, निर्जीवन बीमा 1.74, व्यापार 1.49 र अन्य समूह 0.84% बढेको छ। अब पालो खेलकुदको। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग 78 रनले पराजित भएको छ। थाइल्यान्डले ट्रेड थाई क्रिकेट मैदानमा आज भएको खेलमा थाइल्यान्डले नेपाललाई जितको लागि 159 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपाल निर्धारित 20 ओभर 9 विकेट गुमाउँदै 80 रनमा समेटियो। नेपालका लागि कविता कुँवरले सर्वाधिक 24 रनको योगदान दिइन्। त्यस्तै रजामती एरीले अभिजित 20 तथा रुबिना छेत्रीले 12 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क रन जोड्न सकेनन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 158 रन बनाएको थियो। थाइल्यान्डका लागि नत्रापाट कोन्चारोएनकाई 28 बलमा 8 चौकामा मद्दतले अभिजित 50 रनको योगदान गरिन्। त्यसैगरी नटाया बुचथमले 42 बलमा 5 चौकासहित 50 रन बनाइन्। अपिसरा सुवान चोराथीले 29 रन तथा नथखन चन्थमले अभिजित 15 रन बनाइन्। नेपालका लागि राममती एरी र मनिषा उपाध्यायले समान 1-1 विकेट लिइन्। नेपाल र थाइल्यान्ड यसअघि नै विश्वकपको ग्लोबल छनौटमा पुगिसकेका थिए। पहिलो खेलमा दुवैले युएईलाई हराउँदै विश्वकपको ग्लोबल छनौटमा पुगेका हुन्। अन्तिममा मुख्य खबर पुनः एकपटक। सरकारद्वारा अर्थविद विश्वनाथ पौडेल नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त। राष्ट्र बैंकले 1.5 महिनापछि पायो नेतृत्व। बिचौलियाका स्वार्थमा रहेर भूमि सम्बन्धी विधेयक आएको भन्दै सांसदहरूको आपत्ति, छलफलका लागि सम्बन्धित समितिमा पठाउनु पर्ने धारणा। गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने राप्रपा अध्यक्ष लिङदेनको दावी, प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न छुट दिने उद्घोष। नक्कली श्रम स्वीकृतिले नयाँ दिल्लीस्थित नेपाली दूतावास सतर्क, मध्यपूर्वका देशहरूको भ्रमणमा जान अब दूतावासको नो अब्जेक्सन लेटर अनिवार्य। र महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 को अन्तिम खेलमा नेपाल पराजित, थाइल्यान्डसँग 77 रनको हार। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।